हेलो साथीहरू, सेवा सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु साथीहरू। अनि म चाहिँ आज फेरि अर्को भिडियो लिएर आएको छु, छोटा छोटा भिडियो लिएर आएको छु ल। तपाईँहरूको लागि भन्नु कि मेरो लागि हौ, मेरो लागि होला नि। आज चाहिँ फेरि म यहाँनिर लसुन बारी आएको के, लसुन बारी आएको। लसुन बारीमा चाहिँ पानी लाउनु पर्ने भयो के साथीहरू। हाम्रो लसुन बारी चाहिँ यस्तो भएको छ, यस्तो भएको छ साथीहरू। लसुन बारी मकै बारी चाहिँ यता छ, घर पछाडि हो यो चाहिँ। म चाहिँ यहाँनिर छु। अब चाहिँ हामी सुरुमा चाहिँ साग टिप्नुपर्ने हुन्छ अरे। साग टिपेर चाहिँ लसुनमा पानी लाउनु पर्ने हुन्छ साथीहरू। लसुनमा पानी लाएर चाहिँ हामी के गर्छौँ, लसुनमा पानी लाएर चाहिँ हामी यस्तो छ सागको अनुहार चाहिँ, लसुनमा पानी लाएर चाहिँ हामी सिमी बोडा टिप्नुपर्ने हुन्छ अरे क्या। सिमी बोडा टिप्नुपर्ने हुन्छ है त साथीहरू। हाम्रो सबै लसुनबारी चाहिँ यस्तो छ साथीहरू, पहेँलो पहेँलो भएको छ, त्यस्तो धेरै राम्रो चाहिँ छैन। अनि मलाई पनि कस्तो देख्नु भएको छ होला, मलाई चाहिँ पहेँलो होइन कालो कालो देख्नु भएको छ होला होइन। अनि चाहिँ साग टिप्दैछु ल, साग टिप्दै टिप्दै भिडियो बनाइदिउँ, यत्तिकै भिडियो जे पाए त्यही भिडियो बनाइदिउँ भनेर बनाइदिएँ साथीहरू। तपाईँहरूलाई मनपर्छ होला, जे पाए त्यही भिडियो पनि हेर्नुहुन्छ होला। हेर्नु हुँदैन भने जबरजस्ती हेर्नु न साथीहरू है, जबरजस्ती भए पनि हेरिदिनु होस्। म चाहिँ साग टिप्दैछु ल। साग टिप्ने बेलामा चाहिँ किन सागलाई नदेखाएको भन्नुहुँदैछ होला। यस्तो छ है साग चाहिँ फेरि, यो चाहिँ पोथ्रा कि के हो, साग चाहिँ यस्तो हुन्छ क्या, पोथ्रा सागहरू चाहिँ यस्तो हुन्छ साथीहरू, तर यो चाहिँ मिठो हुन्छ है। साथीहरू यो साग चाहिँ फेरि यो लसुन यता छ नि त, अनि लसुनको यता छेउछेउमा बसेको हो क्या। कस्तो कस्तो नराम्रो ठाउँमा भन्नुहुँदैछ होला होइन, नराम्रो ठाउँमा होइन, यो चाहिँ राम्रै ठाउँमा हो। यसलाई चाहिँ अब मजाले धुनुपर्ने हुन्छ, त्यसपछि धोएर चाहिँ केलाएर खानुपर्ने हुन्छ साथीहरू। केलाएर चाहिँ धुनुपर्ने हुन्छ होला हौ साथीहरू है। है त हेर्दै गर्नु। यस्तो छ साग चाहिँ, यस्तो छ साथीहरू। साथीहरू साग चाहिँ त्यहाँनिर छ, साग चाहिँ देख्नु भएको छैन होला। यहाँ चाहिँ मकै छ, चाहिँ घाम छ साथीहरू। अनि म चाहिँ यहाँ छु, ल, यहाँ छु साथीहरू। हाम्रो आन्टीहरूको यहाँनिर चाहिँ बाख्राहरू सुँगुरहरू पनि हुनुहुन्छ, चाहिँ पराल छ होइन। अनि यहाँ चाहिँ यस्तो छ ल। अब चाहिँ हामी पानी लाउनु पर्ने हुन्छ साथीहरू। मकै हेर्नु न कस्तो राम्रो भएको छ हौ, हाम्रो आन्टीको बारीमा मकै कति राम्रो भएको छ ल। अब मेरो साग चाहिँ यस्तो भयो ल, सागको अनुहार चाहिँ यस्तो भयो ल। म चाहिँ अब त्यहाँ चाहिँ गएर पानीको चाजो पाजो मिलाएर चाहिँ आउनुपर्ने हुन्छ साथीहरू। मकैको यो के हो, मकैको यो, मकैको हामी त यसलाई त के पो भन्थ्यौँ हौ, यसलाई त हामी मकैको। साथीहरू हाम्रो तरकारी चाहिँ यति भयो ल, यति भएको छ। हेर्नु साथीहरू, बोडा पनि छ ल फाल्टै, कस्तो कपाल अड्क्यो। हेर्नु साथीहरू तरकारी चाहिँ यस्तो छ, भरे यसलाई पकाए। साथीहरू हामी चाहिँ यहाँनिर आन्टीको आफ्नै बारीमा फलेको तरकारी टिप्नु लागेछौँ भन्दा पनि आन्टीले चाहिँ टिप्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँनिर हेर्नु सघाउँदैछु। आन्टीको आफ्नै बारीमा फलेको है यो चाहिँ, फेरि आफ्नै बारीमा फलेको अर्ग्यानिक तरकारी भन्नुहुन्छ नि होइन, भन्ने भिडियोहरू छ नि। म चाहिँ यहाँनिर साथीहरू चिया खाँदैछु, चिया खाँदै चाहिँ के नाटक पारिराखेको भन्नुहुँदैछ होला मन मनमा होइन। नाटक पारेको होइन, सेलाइ जान्छ नि त, सेलाइ जान्छ कि साथीहरू, त्यही भएर म चाहिँ खाँदैछु ल। चिया चाहिँ खान्छन् कि पिउँछन् हौ, सबै सुकिसकेछ क्या।
खान्छन् नि चिया हो।
हेर्नु साथीहरू, साथीहरू बोडी चाहिँ यहाँ देख्नु भएन होला होइन, अघि चाहिँ टिपिसक्नु भएको थियो नि त आन्टीले। अहिले चाहिँ यस्तो छ। यो चाहिँ हामी आज तरकारी लगेर बोडीको तरकारी खानु आँटेको साथीहरू। आन्टीले रोप्नु भएको, आन्टीले रोप्नु भएपछि चाहिँ हामीले खानु पाउँछौँ साथीहरू। हाम्रो चाहिँ हात छैन भन्नु मिल्दैन, हाम्रो बारी छैन, हाम्रो चाहिँ बारी छैन। चाहिँ यति भएको छ साथीहरू तरकारी चाहिँ।
दह्रो भिडियो हुने भयो गाउँमा जाँदा, बिहेमा जाँदा।
हेरिदिनु है,
हेरिदिँदैछु त। अस्ति बेलदमानको पनि बनाएको रहेछ।
जबरजस्ती हेरिदिनु है।
होइन,
आन्टीलाई फकाउँदैछु साथीहरू, जबरजस्ती भिडियो हेरिदिनु ल भनेर क्या।
बेलदमानको पनि बनाएको रहेछ।
अब के गर्नु, बुनुलाई अघि भर्खर फकाएको हुन्छ, हेरिदिन्छु भन्दैछ। आफ्नै घरमा भन्नु पऱ्यो नि त होइन सुरुमा।
आफ्नै घरबाट त अनि सुरु हुन्छ त।
आफ्नो घरमा पनि भन्नु पऱ्यो नि, तपाईँहरूले पनि हेरिदिनु पऱ्यो, जबरजस्ती भए पनि हेरिदिनु पऱ्यो। साउन्डलाई चाहिँ म्युट गरेर होइन, भिडियो चाहिँ अन गरिदिनु न, त्यसो गरे पनि हुन्छ।
सुरु त आफ्नै घरबाट गर्नु पर्यो नि त।
यसो भनिदिनुहुन्छ आन्टी चाहिँ। यो चाहिँ यस्तो छ करेसा बारी चाहिँ, हाम्रो करेसा बारी है यो चाहिँ। फेरि आन्टीले रोप्नु भएको, दुःख चाहिँ आन्टीले गर्नुभएको, हाम्रो भन्नु चाहिँ पाइन्छ। म चाहिँ घरकै मान्छे हो नि त म, त्यही भएर साथीहरू यस्तो छ।
अब साथीहरू म पनि टिप्छु ल।
साथीहरू
ए के भित्र भित्रै फल्छ के?
हाम्रो चाहिँ यति धेरै फलेको छ, देख्नु चाहिँ भएको छैन होला, तर मैले चाहिँ फलेको छ भन्दैछु होइन। चुडिँदै चुडिएन त हौ, कस्तो भर्खर खाम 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 बेला भएको रहेछ साथीहरू। चाहिँ यस्तो छ, खाम खाम बेला भएको तरकारी चाहिँ यस्तो छ है। मेरो चाहिँ यो फेभरेटै हो साथीहरू, मलाई चाहिँ मनपर्छ। म चाहिँ कति धेरै ल्याएर पनि खान्छु। यति भयो। म चाहिँ यहाँ छु।
बाँडेर खाने होला आशाहरूसँग।
एउटा दुइटा दिने सबैजनालाई, तिनजनालाई, आशा बुनु म
को तिनजना छ र? ए अँ,
तिनजनाले त खानु पऱ्यो साथीहरू होइन। बारी बारी सेयरिङ गरी गरी खाने बानी छ हाम्रो चाहिँ, एक्लै एक्लै खाने बानी छैन। त्यस्तो कुरा चाहिँ।
कोसँग गएको छ आशा बोला?
आशा नाना, आशा नाना चाहिँ ऊ को को आउनु भएको अरे हौ?
कता को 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 त?
को को उताको
को को को
कालीमाटीको को को,
को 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 कतिवटा हो कुखुरा पनि?
ऊ खबारी को को अरे हौ?
ए कतिवटा हो कुखुरा पनि? मामाले पठाइदिएको।
साथीहरू चाहिँ यस्तो छ।
ल यहाँ देखाउनु, देखिन्छ त यो भिडियो? ए।
भिडियो चाहिँ देखियो अहिले चाहिँ। यो चाहिँ बिहान पनि टिप्नु भएको अरे क्या आन्टीले, त्यही भएर थोरै छ क्या साथीहरू। सपु चाहिँ फुलेर यस्तो पहिल्यै भएको छ है, हामीले कति खायौँ खायौँ यो सपु फेरि चाहिँ यस्तो छ, यस्तो छ साथीहरू। भयो चाहिँ यस्तो छ। म चाहिँ यस्तो छु, बेला बेला मलाई पनि हेर्नुपर्ने हुन्छ होइन साथीहरू। हाम्रो तरकारी चाहिँ यति भयो ल, यति भयो, यति भयो। यो चाहिँ हामी बाँडेर खानुपर्ने हुन्छ है त साथीहरू। जाम हामी चाहिँ लिएर तरकारी लिएर जाम साथीहरू। तरकारी लिएर चाहिँ जाम है साथीहरू। हामी चाहिँ गयौँ साथीहरू। अब साथीहरू म चाहिँ तरकारी टिपेर पनि यहाँनिर घरमा ल्याइराखेर चाहिँ, म चाहिँ तरकारी टिपेर पनि घरमा ल्याइराखेर चाहिँ फेरि पानी लाउनु हिँडेको ल, पानी लाउनु हिँडेको। बुनले चाहिँ पानी लाउँदै हुनुहुन्छ भन्दा पनि बुनले चाहिँ सबै ऊहरू चाहिँ लग्नुभयो। यो चाहिँ किम्बो हो साथीहरू, पाकेपछि खानुपर्छ ल। फेरि यतैबाट जानुपर्ने हुन्छ ल, हामी चाहिँ यतैबाट जानुपर्ने हुन्छ, यताबाट जानुपर्ने हुन्छ साथीहरू, यताबाट जानुपर्ने हुन्छ। हाम्रो पानी आइसक्यो साथीहरू। हाम्रो लसुनलाई चाहिँ पानी कम्ती भएर लसुन चाहिँ मर्नु मर्नु आँटिसकेछ हौ। त्यो चाहिँ कामदारी मान्छे छ साथीहरू, कामदारी मान्छेको चाहिँ अनुहार नदेखाउनु भन्छ, त्यही पनि मैले पछाडिबाट चाहिँ देखाइदिएको ल। के अरे, के अरे, के अरे? आफ्नै करेसा बारिमा फलेको। साथीहरू पानी यसरी लाउँदैछु है। यहाँ चाहिँ बुनले लाउँदै थियो, बुनलाई चाहिँ मैले आराम दिएको, अहिले चाहिँ मैले नै लाउनु थालेको। बुनलाई चाहिँ मैले साथीहरू आराम दिएको, बुन चाहिँ थाकिसक्यो अरे, बुनले सबै काम गर्यो नि त। म चाहिँ मोबाइल तेर्साउँदै तेर्साउँदै हिँडेको, ऊ चाहिँ अनुहार देखाउनु मान्दैन कि, त्यही भएर म चाहिँ पानी लाउँदैछु साथीहरू। बुनले पानी लाउनु अघि नजानेकै हो कि यी यसरी लाउने हो कि पानी बाबा? त्यो पानी नै नपुगेको हो कि होइन?
हाम्रो चाहिँ पानी यसरी लगाइ हुँदैछ साथीहरू। बुनलाई चाहिँ अलिक पानी लाउनु आउँदैन रहेछ, खै कस्तो कस्तो खालको देखिरहेको थियो, भन्नु मिल्दैन है, भन्नु मिल्दैन, नभनेको ल, फेरि फेरि भन्छु भन्ने दिन आयो भने पानी चाहिँ यसरी लाउँदैछु, पानी चाहिँ यसरी लाउँदैछु साथीहरू। पानी लाएर हामी चाहिँ घर र रुम जानुपर्ने हुन्छ साथीहरू। हामीलाई चाहिँ जोस चलिहाल्यो क्या, अनि आइहालेको। हामी अस्ति एकचोटि आएर कहिले हो पिना हालेर त आएकै त छैनौँ। अनि लसुनहरू त सुकेर त सबै खरपट्टै, लसुन सुकेर खरपट्टै भएपछि के खानु साथीहरू। यस्तो छ है पारा चाहिँ, पारा चाहिँ यस्तो छ है साथीहरू, पारा चाहिँ यस्तो छ, यस्तो छ है साथीहरू। ल यता त झन् सुकेर केही पनि छैन हौ, के भएको साथीहरू? साथीभाइहरू आउने रहेछ पानी लाउनु हुँदैछ यहाँ। साथीहरू लसुनको चाहिँ दानै लागेको छैन हौ। हँ? साथीहरू हामी चाहिँ अब लसुनमा पानी पनि लायौँ, लसुनमा पानी पनि लगाइसक्यौँ, अनि तरकारीहरू पनि टिप्यौँ होइन, साग पनि टिप्यौँ, अनि यो पत्ता पनि टिप्यौँ। म यहाँ छु साथीहरू, लसुनको पत्ता बोकेर चाहिँ म यहाँ बसिरह। साथीहरू हामी चाहिँ लसुनमा पानी लगाएर पनि, लट्टेको साग टिपेर पनि, अनि के के पो गऱ्यौँ हौ, लट्टेको साग टिप्यौँ, लसुनमा पानी लायौँ, अनि सिमी पनि टिप्यौँ, लसुन पनि उखाल्यौँ। गर्दा गर्दै सबै काम सकेर पनि अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ साथीहरू भन्दै अब मेरो भिडियो चाहिँ आजको लागि यति नै साथीहरू। सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हस्। अनि मेरो भिडियो अझै पनि हेर्दै गर्नु, लाइक कमेन्ट सेयर पनि गर्नु होस् साथीहरू। Thank you साथीहरू, बाई बाई।